नेपाल सानो भए पनि संसारकै एक अद्भुत देश। हिमाल, पहाड, तराई मात्र हैन, रहस्य र चमत्कारले अचम्म बनाउने घटनाले भरिपूर्ण देश। आज हामी तपाईलाई लैजान गइरहेका छौँ नेपालका केही यस्ता रहस्यमय स्थानहरू जसले विज्ञानलाई समेत चुनौती दिएको छ। खप्तड बाबा र खप्तड क्षेत्र। सुदूरपश्चिम नेपालको शान्त र दिव्य क्षेत्र खप्तड। यहाँ एकजना सिद्ध बाबा बसेका थिए। उनले जीवनको अन्तिम समयसम्म ब्रह्मचर्य पालना गरेर सिद्धि प्राप्त गरे। आज पनि साधु सन्तहरू यहाँ ध्यान गर्न आउँछन्, किनभने यो स्थान अलौकिक ऊर्जाले भरिएको छ। गोसाइकुण्डको रहस्य। रसुवा जिल्लामा रहेको गोसाइकुण्ड 4380 मिटरको उचाइमा रहेको छ। यसमा धार्मिक महत्त्व त छँदैछ, तर यसको पानीको गुण पनि आश्चर्यजनक छ। स्थानीयहरू भन्छन् कुण्डको पानी कहिल्यै बिग्रिँदैन र एकपल्ट नुहाउँदा पाप सबै धोइनेछ। वैज्ञानिकहरूले पानीको गुणस्तर जाँच्दा थुप्रै खनिज पदार्थहरू फेला पाए, तर अझै यसको पूर्ण रहस्य खुल्न सकेको छैन। तनहुँ जिल्लाको बन्देबेसी नजिकै रहेको सिद्ध गुफा, जहाँ प्रवेश गर्दा तपाईको आवाज नै हराउँछ। गुफा यति गहिरो र अनौठो बनौटको छ कि तपाईको ध्वनि फिर्ता आउने क्षमता राख्दैन। धेरैले यसलाई शून्य ध्वनि क्षेत्र पनि भनेर भन्ने गरेका छन्। बगर गाउँ, जहाँ पत्थर उड्छ। सुन्दा अचम्म लाग्छ, ढुङ्गा हावामा उड्छ। सिन्धुपाल्चोकको एक विकट गाउँ बगरमा स्थानीयले दाबी गर्छन् केही विशेष चट्टानहरू हावामा तैरिन्छन्। यी हलुका पत्थरहरू पानीमा पनि डुब्दैनन् र स्थानीयले यो नागदेवतासँगको शक्तिसँग जोडेर व्याख्या गर्ने गरेका छन्। वैज्ञानिकहरूले खोज गर्न थाले पनि यसको वास्तविकता कारण अझै पनि स्पष्ट भएको छैन। बेतालको बास, रात परेपछि बन्द हुने जङ्गल, यो पनि त्यतिकै अचम्मित छ। पश्चिम नेपालको एक अति गुप्त स्थान जसलाई स्थानीयले बेतालको बास भन्छन्। यहाँ रात परेपछि पशुपन्छी मानिस सबै ओझेल पर्छन्। अजीब आवाजहरू सुनिन्छन् र कोही पनि राति बस्न सक्दैनन्। यो के साँच्चै आत्माहरूको निवास हो कि केवल मान्यता मात्र? अर्को रहेको छ पुनर्जन्मको प्रमाण। यो घटना भने बागलुङको हो। बागलुङ जिल्लामा केही वर्ष अघि एक बालकले आफ्नो अघिल्लो जन्मघर, आमा लगायतका घटनाहरू सबै विस्तारमा बताए। भयभरका कुरा सत्य साबित भए। यस घटनाले पुनर्जन्मको धारणामा फेरि एकपल्ट नेपाली समाजमा चर्चा बटुल्न सफल भयो। गुप्त धन र नागदेवताको रक्षा। कालीकोट जिल्लाको पौराणिक विश्वास। कालीकोट जिल्लामा यस्ता धेरै ठाउँहरू छन् जहाँ लुकेको धन रहेको विश्वास गरिन्छ, तर त्यो धन निकाल्न पाइँदैन किनकि त्यसको रक्षा नागदेवताले गरेका छन्। कतिपयले नागदेवता देखेको र सापको फुत्कार समेत सुनेको दाबी गर्छन्। मुगु जिल्लामा अवस्थित नेपालको सबैभन्दा ठुलो ताल रारा, जुन 2990 मिटरको उचाइमा अवस्थित छ। यहाँको पानी वर्षा होस् वा खडेरी कहिल्यै सुक्दैन। यसको गहिराई, पानीको स्वच्छता र रहस्यमय वातावरणले रारा ताललाई आध्यात्मिक बनाउँछ। मनोकामना पुरा हुने चमत्कारी शक्तिपीठको रूपमा चिनिने ताप्लेजुङ जिल्लामा अवस्थित पाथिभरा देवी। पूर्व नेपालको ताप्लेजुङ जिल्लामा अवस्थित पाथिभरा देवी एउटा शक्तिशाली देवीको स्थान मानिन्छ। यहाँ खुलेर आस्था राखेर माग्दा मुरत पुरा हुन्छ। थुप्रै भक्तजनहरूले चमत्कार देखेको बताउँछन्। हराएको बच्चा भेटिनु, ठुला ठुला बिरामहरू निको हुनु अथवा अन्य धेरै चिजहरू। यी सबै घटनाहरू केवल किंवदन्ती मात्रै हुन् त कि वास्तवमै विज्ञानभन्दा माथि कुनै शक्ति छ? नेपाल यो रहस्यमयहरूको भूमि हो। केही रहस्य त सायद कहिल्यै पनि खुल्दैनन्। तपाईलाई कुन स्थान वा रहस्य सबैभन्दा रोचक लाग्यो? कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सनुहोला। अनि यस्तै यस्तै अचम्मका कुराहरू सुन्न र जान्न मन छ भने हामीसँग जोडिनुहोस्। आजसम्म पनि हामीसँग जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।